So hello guys, welcome to my new vlog. आज चाहिँ म चाहिँ किन हिँड्दैछु, कहाँ हिँड्दैछु, त्यो चाहिँ तपाईँहरू अहिले मेरो भिडियोमा थाहा पाउनुहुन्छ। र आज चाहिँ म चानमर्चतिर हिँड्दैछु, साथीलाई उहाँ लिन जाने हो। त्यही हो। साथीको घर त आइयो। साथी चाहिँ उहाँ बाख्रा चराउन गएको, आउँदैछ उताबाट छाता ओढ्दै। म चाहिँ यहाँ पर्खिँदै बसेको छु। त्यही हो। मैले भाइले कस्तो मजाको माछा मारे हेर्नुहुन्छ। घाम कस्तो तल्क्यो, नाक यहाँ कस्तो घाउ आयो। जता पनि हिँड्ने बेला मजा हो कि त्यस्तो त कहिले यहाँ कहिले यहाँ घाउमा घाउ आइहाल्छ। छिटो हिँड जाऊँ। चान नयाँ घर बस्दा लाउने यो लिएर आयो। यही हो कि मेरो आउटफिट आजको चाहिँ। आजको आउटफिट चाहिँ यस्तो छ, यस्तो छ त्यो आउटफिट। आउटफिट देखाउनु यस्तो छ आउटफिट।
नीरज के नाम?
के अरे?
नीरज के होइन र त्यो?
सो आज चाहिँ म चाहिँ किन आएको हो भन्दाखेरि स्पेसली होइन, आज चाहिँ म चाहिँ किन खासमा स्पेसली आएको भन्दाखेरि होइन, आज चाहिँ बर्थडे थियो थोरै नै होइन, मेरो बर्थडे थियो आज चाहिँ। अब भन्ने केटाहरूले भन्ने थियो नि, ए जाऊँ के अरे क्या उसकै क्याफेतिर जाऊँ, रमाइलो गरौँ त्यतैतिर भन्ने थियो। तर मलाई फेरि त्यस्तो त्यस्तो ठाउँ फेरि मन पर्दैन कि फेरि, त्यो भएर अब अरूहरू गइराख्ने बानी भएर पनि होला, आफू चाहिँ कहिले नगएको त्यो भएर पनि हो। त्यही भएर आफूलाई त खासमा आफ्नो मम्मीहरूसँग किन हाँसेस् न होइन, आफ्नो घरतिर के मम्मीहरूसँग बनाउनु फेरि छुट्टै मजा आउँछ नि त। त्यो भएर मैले चाहिँ घरमै बनाएर मम्मीहरूसँग बस्ने रमाइलो गर्ने भनेर मात्रै हो मैले घरमा केक ल्याएर खोजेको। अस्तिनको फेरि ठ्याक्क मेरो बर्थडेको दिन फेरि एउटा मौका पाएर के अस्ति न फेरि 1000 सब्सक्राइबर पुगेको थियो नि त। त्यो चाहिँ मैले त्यो अस्ति नै गर्छु भन्थेँ, फेरि भ्याएन, त्यति बेला टाइम पनि पाएन। अनि अहिले चाहिँ टाइम भएर मात्रै हो, टाइम भएर अहिले चाहिँ एकैचोटि बर्थडेको पनि केक काट्ने अनि 1K subscriber कटेको पनि त्यो पनि चाहिँ भिडियो चाहिँ हाल्ने भनेर मैले चाहिँ त्यो चाहिँ आज चाहिँ एकै दिनमा मौका पाएँ, त्यही भएर हो मैले आज चाहिँ बनाएको भिडियो। त्यही हो, नरिसाइदिनु होला केटाहरू केटीहरू होइन। मलाई चाहिँ त्यो क्याफे स्याफे चाहिँ यस्तो मन पर्दैन, मेन त आफ्नै घरमा रमाइलो गर्ने आफ्नो मम्मी बाबाहरूसँग, त्यही भनेर मैले चाहिँ आज चाहिँ केक लिएर गएर घरमा चाहिँ मम्मी बाबा, बाबा त हुनुहुन्न अब बाहिर हुन्छ, बाबालाई चाहिँ दुःख लाग्ला होइन, त्यसको लागि सरी। अब अर्कोचोटि आएर सँगै बसेर केक काटौँला, के नै छ होइन। त्यही हो, अब घरमा जाने अब केक काट्ने मम्मीहरूसँग। म त त्यही भन्छु, यस्तो बाहिर चाहिँ केटाहरूसँग यस्तो क्याफे स्याफेमा काट्नुभन्दा घरमा चाहिँ बेस्ट हो मम्मी बाबाहरूसँग, त्यही भन्न चाहन्छु। त्यही हो, आज चाहिँ कालेलाई पनि बोलाउँछु बर्थडेमा, आज चाहिँ बर्थडेमा यसलाई पनि बोलाउँछु, किनकि यो चाहिँ मसँग धेरै जस्तै हिँड्छ कि, त्यो भएर पनि हो खुसी लाग्छ, जता जाऊँ भने पनि हिँड्छ। त्यही हो, अरू भने जाऊँ भन्ने बेलामा भ्याउँदैन यार भनिन्छ नि, त्यो भएर यसलाई चाहिँ यो पनि बेरोजगारी, म पनि बेरोजगारी, मिलेछ सबै दुईजना बेरोजगारी। त्यही भएर हो, त्यही हो। आज चाहिँ बर्थडे भनिदिनु होला, ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे पनि भन्दैन साला मलाई, आज एकचोटि पनि भनेन। सही त भन् त ल एकचोटि।
बल्ल त थाहा भयो। Happy birthday.
Thank you, thank you. त्यही हो केटा हो। अब चाहिँ त्यहाँ केकहरू बन्दैछ होइन, त्यही हो घर गएर काट्ने मम्मीहरूसँग के भन्छ। त्यही हो केटा। अब चाहिँ म आधी आधी बाटोमा भेट्छु, घर गएर भेट्छु। काम पनि छ यार घरमा यार, काम गरेर पनि होला यार कालो भएको। त्यही हो। आज अहिले एकैछिन केकहरू रेडी भएपछि म अब चाहिँ तपाईँलाई त्यहाँ देखाउँछु एकपल्ट। सो हेलो गाइस, भर्खर चटपट खाएर भ्याएन, जिउरो हेर्न सक्नुहुन्छ होइन।
काम कालो देखिन्छ कि साला अघि
ला यहाँ बस, साला पैसा हाल्न पर्छ भनेर मासाला मोबाइल दिनु खोज्छ। यहाँ बस साला, कति चुदिया अब पैसा दिनुपर्छ भनेर म त मोबाइल ल्याऊ मोबाइल दिउँ र गरेँ। कस्तो लाग्छ चटपट? म चटपट कस्तो लाग्यो?
के कस्तो लाग्ने र जस्तो लाग्छ त्यस्तो मिठो लाग्छ।
साला सही। यस्तोमा घाम भए उमुक्क हबेमा यति राति हुने बेलामा
सहर भएपछि न यहाँ सहर भएपछि खराब छ यहाँ मान्छेहरू।
बिहान बिहान अझै मेन त अझै अस्ति नै कि यहाँ भाइ बिमारी हुँदाखेरि के यहाँ त्यहाँदेखि सेम पोखराको भाइ भएको थियो क्या, जाडो जाडो चिसो चिसो। आमामा यहाँको भ्यू देखाउनु यहाँ बत्ती नै बल्ने रहेनछ क्या आजभोलि। त्यही केटा हो। अब चाहिँ यहाँबाट नास्ता खायो, भोक पनि लागेन होइन। अब गएर म उहाँ घरमा भेट्छु। अब के छ कसो छ, अब मम्मीहरूसँग अब त्यही हो हल्का थोरै रमाइलो गर्छु। त्यही हो। दिदीहरूलाई पर्खेको, दिदीहरू फिल्म हेर्न जानुभएको, त्यही अब पर्खिन्छु। हेर्न सक्नु अहिले उहाँ दिदीलाई भेटेपछि दिदीलाई सामान दिन्छु, अनि सामान दिएपछि बल्ल घर जाने। त्यहाँबाट टाइम लाग्छ यार यहाँ, अब अझै कति लाग्छ होला, अझै आधी घन्टा जति यार। त्यही हो। अब चाहिँ म उहाँ गएपछि एकछिन दिदीलाई पर्खिन्छु, अनि दिदीलाई पर्खेर भ्याएपछि अनि त्यसपछि उहाँबाट जानु होला है त केटा। म चाहिँ भर्खर घर आइसकेँ होइन। अब चाहिँ एकैछिनपछि मम्मी चाहिँ एकछिन नुहाउँदै हुनुहुन्छ। नुहाइ भ्याएपछि दिदीहरू पनि अझै आउनु भएन कि फिल्म हेरेर। म चाहिँ भर्खर घर आएको, पानी परेको थियो यार, धन्न भिजेन। म चाहिँ भर्खर घर आएँ होइन। अब चाहिँ केटाहरू त छैन, अब त्यही मम्मीहरू अब बोहीहरूसँग काट्ने हो। त्यही हो। अब आज लास्टै गर्मी भइसक्यो, पसिना हरिप छ। अब चाहिँ सिधै काट्ने बेलामा है त्यो केटाकेटी हो। सो आज फाइनली यहाँ मान्छेहरू जम्मा भेला भइसकेका छन्। यो हो नि त रमाइलो भनेको फ्यामिलीहरूसँग भनेर। ए म्या त्यो क्याफे स्याफेमा गयो भने म्या चुरोट सुरोट खान्छन् कोही कोही केटाहरूले। त्यो भएर यहाँ फ्यामिलीसँग बनाउनु पऱ्यो, एकदम रमाइलो हुन्छ। त्यो भएर यहाँ पार्टीहरू भइसकेका छ, केटाहरू यहाँ छन् होइन। अझ यो छिटो छिटो भ्याउने ल।
एउटा हाल क्या एउटा ए बल्छ र
बोल्दैन भन्दा कता हालौँ यार, यो बिचमा
छैन हाल्दै टिके के आउन।
बोल्दैन कि यो भनिदिने। अनि कङ्ग्रेचुलेसन 1200 सब्सक्राइबर पुगेकोमा भनिदिने के।
बर्थडे पार्टी अनि हाम्रो भाइको युट्युब च्यानल छ, सबले सब्सक्राइब गरिदियो केटा होइन। 1200 कति फलोवर्स पुग्यो होइन।
पूजन मगर छ, पूजन मगर
पूजन मगर छ।
टिकटकमा गएर हेरे हुन्छ भन्नु।
टिकटकमा गएर हेऱ्यो भने टिकटकमा
ए भलक बढ्यो गरे के यसको?
के गर्ने काट्ने हो। खै निमाहरू आउनु भएन नि,
ह्याप्पी बर्थडे
रुक्न भएन।
ह्याप्पी
ए भएन के, ओ भएन के यो, यति होइन र यो खोइ यो भएन।
त्यो पर्किन ए दुईटी जस्तो गरौँ न, दुईटी
लाइटरै पहिल्यै बाल्न पर्ने भन्छ हुन्छ।
म कि त पहिल्यै भन्नु पर्ने
यसो छेक्न हावा उस गरेछ के?
के गर्यो
अर्को पनि गर, के भन्छ अहिले?
छिटो छिटो
ओए मा आउनु यता हजुर, जल्दी जल्दी।
बा पड्किँदै पड्किन्न यार।
त्यो तलको कागज खोल्नु न।
तिम्रो त्यो भ्याउन लागिसक्यो
छिटो के छिटो।
के भयो के भयो, हल्लाउनु न। खै कङ्ग्रेचुलेसन भाइ, 1200 सब्सक्राइबर पुगेकोमा thank you so much सबैहरूले यहाँ यतिसम्म सब्सक्राइब हान्नु।
यो हेरिरहेको म खोल्नु पो रहेछ।
अलिक नजिक नजिक लाग्ने केटा हो, केटा हो। के भयो के भयो यार, बर्थडे सेलिब्रेट यार, यो बाल्नै सकेन यार मैले यार।
बर्थडेको टोइले गरेँ क्या।
त बन्न जाने त नाच्दै जानुपर्छ के।
यति भएको
क्यामेरा ठुलो भएपछि टाउकोमा मात्रै जान्छ के, थाहा छैन।
कि त यत्रो।
ए चक्कु पनि कस्तो छ यार, अहिले बरु खानु होला है मम्मी। ल
ल
तपाईँले होला नि मलाई खुला अनि कहाँ मैले हो र।
ल
ल
त्यही झिरझिर गयो भाइ।
ल, यसको झोरो नै बोकेको हुन्छ क्या।
ए बोय यता आउनु त।
ल ल ल ल ल, धेरै होला।
नेपाली धेरै सब्सक्राइबर।
ल
घरै यता।
यो रमाइलो देख्यौ नि केटा हो मम्मीहरूसँग। तिमीहरू जाऊ क्याफेमा आएर चुरो सुरो खाऊ, धेरै नखुलाउने।
Happy birthday to you.
Thank you.
भाउजू भाउलाई दियो छोरी खुवाएर मलाई
छोरीहरू के
त्यो हजुरले
लाइभ।
ल, राम्रोसँग नोकरी गर।
भिडियो गरेर राम्रोसँग पर्खाइदिनु
ए महेश, यहाँ आइज। ए दाइको के खाना आइज, आइज।
पर्दैन के भयो?
महेश होइन के छ्या नाको हुन्छ या माले के हुन्छ या कि यता
भयो मलाई खान्न ल।
ए कहाँ आयो?
माले के
काट्ने केक यता हो,
ल ल आउनु।
अनि ल
यता आउने कहिले?
दाइले के काट्ने रक्सी लाग्यो क्या दाइलाई यार।
एक बोतल लस्सी बोलाउनु छ क्या यहाँ त हेर त।
बोतल
बर्थडे के भयो क्या?
आऊ दिपेश, आऊ।
ल
मैले यो दिएको।
माइलो दाइ, माइलो दाइलाई स्पोन्सर दाइले दिने बेला मैले दिएँ दाइलाई स्पोन्सर।
ऊ आमा है कुकाने हो।
औ
काला जल्दी अलिकति राम्रो देखिन्छ।
धेरै नखाने ए म त मुखमा आ गर्न लाग्यो हजुर।
मुखमा डल्लिने के हो, मलाई डल्दै रे
कोहीले भोकाइ भ्या रहेछ।
भाइ, मुखमा डल्लिन्छ, मलाई डल्दै रे।
हो त्यो झोरो दिदी के
ल दिदीलाई
आशीर्वाद दिए हुन्थ्यो।
मैले त इना बोईलाई त ढोक्नै भुलेँ यार बोइ।
यहाँ लागि राम्रोसँग पढ, राम्रो। यो इन्च हिजो कुरा यहाँ के माले के
हजुर यता आउनु न, हजुर कहाँ उता पर्खेको र।
मनले चिताएको
मैले नि दिएँ कान दिदी, मैले नि दिएँ।
के
यो
काट्नु
काट्नु जता पनि काट्छ, उल्टे सुल्टे काट्छ कि।
नलिनु भनेको पैसा हुने हुन्छ कि पैसा
आस
बोइलाई खुला मम्मीलाई खिला खुलाइदे खुलाइदे। खानु भाउजू, त्यो खानु खानु भाउजू त्यो।
खानु खानु।
ल रूपा आइज, साथी लफा जाऊ ल।
यो त भिडियो गर नि, कता कता हेर यार, मतिर हो कि मेन यताबाट देखा न।
लास्टमा गर्छु कि मैले त्यही सबैले देखाइरहेको कि मैले।
खाना आउनु के
धेरै घन्टा भइसक्यो त्यस्तै।
खै चक्कु काट्ने
चक्कु के
के र कलर भिजन लगाइसक्यो त पहिलावाला।
यताबाट बनाउनु नि विशाल अगाडिबाट।
सागारो गरिदियो।
ल खै
अहिले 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 अहिले
दारू सकिन्छ।
ल
दिदीले लगाइदिएको
मैले ल मैले खुलाइदिनु भयो त मलाई।
के गर अलि धेरै खुलाइदियो रुपियाँको मुख ठुलो
होइन
आफू छ के।
ल
धेरै खुवाएर फेरि बोक्न पनि नसक्नु।
दिदीलाई त धेरैमा देखियो त।
बाकसमा बसेको थिएँ क्या, तिमीले बोतलमा हेरेर बस्छौ, कहाँको देख्छौ त?
बर्थडे भनेको त यही खाएर बस्छौ जस्तो भयो।
ए ल खुवाइदिनु पर्दैन कि मैले पैसा।
नलिनु कि दिदी के होला? खानु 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 यो त ल अब सागर सागर ल
ए अझै यो यत्रो अहिले दिने होइन यो।
कहीँ
आएन क्लियर आएन र।
युट्युबर राम्रो।
आइज उठ्नु न हजुर।
कालेको चुरोट निकाल्छ त।
अह नि डुला हुँदा त्यसरी उठाउँछस् के?
कहाँ यार केक नलर
मम्मी आउनु न भन्नु न, बुझेन है, मम्मी आउनु न।
हन हन
कमाएपछि दिन्छु, टेन्सन नलाउनु ल।
दाइले हवस् ल ल दाइलाई पनि ढोकेँ ल।
पर्दैन मलाई ल, खानु त उठ्यो ल।
के हुन्न के? ल
म डुलामा हुँदा झन् के गर्छौ?
खै ल त अन्त यार।
के को लाज हो?
लगाउनु त भाइ।
सागर दाइले जस्तो उस गर्नु।
ए नाकको टुप्पोमै लगाइदेऊ त्यहाँ। ए दाइले पनि म हेर्नु यता आउनु न।
आवा ल, अब तिमीहरूको पालो आउँछ है।
लगाइदियो क्या, के लगाइदियो यार।
ल ल भयो ल, खोइ हुट जा खोलामा जा।
हाल्छु।
आऊ विशाल।
कहाँ मलाई ए।
यसलाई त मैले यस्तो खुट्टा हेर न, यस्तो गर्नु पर्छ।
ल खाऊ, यति खाऊ ल।
हुँदैन नरमाइलो
ल ल हेर है, हाम्रो भान्सालाई ल
ल सुन्दाखेरि खतरा आउँछ। सबैलाई
ल ल भाइहरू
है। ए ल भयो ल ल ल ऊ ल म यसले ल
ल भयो, ल आइज ल, महेशले पनि लगाइदिए, ल आइज यहाँ, ल लगाइदिए ल।
ल खुवा पहिला।
बेसी यसलाई त अलिक धेरै दिने
बाबु त्यही राख ल, भयो भयो, बिचरा नदिएको हुन्थ्यो।
ल अहिले खा, अहिले
खाऊ खाऊ भयो ल खाऊ।
खा खा खा। अनि अब बन्द गर्नु, मैले भन्छु केटा हो, एकछिन पर्ख्यो, म एक एक काटेर अहिले फेरि बोल्ने छु। ल केटा हो, यो हो रमाइलो भनेको मम्मीहरूसँग दिदीहरूसँग। त्यो भएर म चाहिँ यही बेस्ट चुज लाग्यो अनि यही गरिदिएँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यही राम्रो लाग्यो, त्यो भएर यही काटेँ। अब कमेन्टमा अब ल्याइदिनुहोस् अब कस्तो लाग्छ। अब मलाई त स्पेसली यही मन परेर हो खासमा। अब यहाँ चाहिँ केटाहरू छन्, यहाँ बटुको काट न,
भाग लाउने पूजन भाइले त जानेको
ल देखेँ ल कतिजनालाई
देखाउन लौ लौ भनेर
यहाँ छ एउटा। यो मेरो हो के एउटा थाप्न बटुको।
खानु नै हो, खानु न।
बेलामा
किन
अर्काको भागमा हात हाल्न पाइन्न।
खै त मलाई फेरि ह्याप्पी बर्थडे भनेको दिदीले
ह्याप्पी बर्थडे भने, ह्याप्पी बर्थडे बिर्सेछु के, बिहान सम्झेको थिएँ।
भर्खर त भन्नुभयो।
मेरो बर्थडे हो त।
लौ तिम्रो त 16 गते हो, मलाई थाहा।
हामीले त दाइको पनि विस गरिदिइ भएको नि त। कतिखेर भदौको 16 होइन नाकको हेमन दाइलाई छुट्टै दिएको।
माघको फिल्म हेर्न जाऊँ भनेको तिम्रो सबले ढोका दियो पूजनको बर्थडेको दिन फिल्म हेर्न जाने भनेर, त्यो भने हामी गइयो।
दिपेश यो मम्मीलाई लैजाऊ है।
हेरेर पनि आइयो।
हुन्थ्यो होला नि।
आओ के खाना यता देखाउने, के खाना आओ
लौ
कागज खाए यार।
यता लेख न पूजनको बर्थडेको केक एकदम मिठो हो, फेरि पनि happy birthday.
कस्तो छ, मिठो छ? Thank you so much. अब चाहिँ खानु नि तपाईँले पनि मम्मी।
बाहिर निस्केर गर्छु भनेर
मैले हेर्न यस्तो यता हेर्दा
अनि मैले त्यही भएर पछि फोन गरेको थिएँ तँलाई, बाहिर आएर मैले नउठाएको।
म त मिठो छ यार।
दुख्छ है। ल बालम त ले त लाइटर।
ल केटा हो, एकछिनपछि म बोल्छु है। ल राम्रोसँग जानु त्यसो। ल यही हो केटा हो, रमाइलो भनेको यही हो। म चाहिँ अब मुखसुख धुनुपर्छ केटा हो। अब चाहिँ हेर्नुहुन्छ साला यतिको केक त छ्या मिठो रहेछ यार केक त। यसलाई हेर न, यसलाई कता गयो, यत्रो शिवजीको आँखा जस्तो टिका लगाइयो। त्यही हो केटा हो, भिडियो चाहिँ मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला, म त्यही भन्न चाहन्छु। यही हो रमाइलो भनेको, रमाइलो भनेको यही हो। बर्थडेमा आफ्नो मम्मीहरूसँग बनाउनु, मैले भनेको भनाइ गरेको त्यही नि, यही हो मलाई एकदम खुसी लाग्ने, घरमै रमाइलो गर्ने, आफ्नो आमा मम्मी बाबा सबै चिनेकोहरूसँग रमाइलो गर्ने हो, रमाइलो गर्ने हो केटाहरूसँग पनि, तर बेला आउँछ रमाइलो गर्ने पनि। अहिले चाहिँ मेरो बर्थडे चाहिँ मम्मीहरूसँगै बनाउने इच्छा थियो, त्यो भएर म मम्मीहरूसँग नै बनाएँ। त्यही हो। ल आजको लागि यति नै हो। हस् त, धन्यवाद, बाई बाई।